बाटोमा आउँदै गर्दा एउटा कुरा चाहिँ मनमा लागिरहेको, यो मुगलिङ कटिसके पछाडिको बाटो जस्तो छ, काठमाडौँबाट मुगलिङसम्म आइपुग्दै गर्दाखेरिको बाटो निर्माणाधीन छ, केही समयपछि बन्ला पनि। तर त्यो पोखराको एयरपोर्टमा हामीले खर्च गर्ने पैसा काठमाडौँदेखि पोखरासम्मको सडकमा खर्च गरेको भए 2-2.5 घन्टाको बाटोको यात्रा हुन्थ्यो र त्यो एयरपोर्टसम्म गएर बसेर कुरेर फर्कने यो कसैले पनि गर्दैन थियो होला। हामीले उपयुक्त ठाउँमा उपयुक्त समयमा उपयुक्त पूर्वाधार बनाउने कुरामा खर्च नगर्दै गर्दा हो त्यसको मूल्य हामी सबैले चुकाएका छौँ। पोखराको एयरपोर्टको सन्दर्भमा भर्खरै मात्रै संसदको समितिले अध्ययन गरेको छ। त्यो खर्च उपयुक्त ठाउँमा भयो कि भएन भन्ने बहस सँगसँगै त्यसभित्र ठुलो नीतिगत र आर्थिक अनियमितता भएको प्रारम्भिक उसले भेटाएको छ। हाम्रो यति धेरै ठुलो ऋण हामीले बोक्नु परेको छ त्यो एयरपोर्ट बनिसकेपछि। अहिले हामीले ऋण तिर्न थालिसकेका छौँ। हामी सबै त्यो ऋणको चाहिँ काहीँ न काहीँ हामी त्यसको भागीदार छौँ। त्यसैले मलाई आज बाटोमा आउँदै गर्दा लागिरहेको यो बनाउनुपर्छ कसले भन्यो होला, यत्रो ठुलो खर्च। त्यो बेलामा निर्णय गर्दै गर्दाखेरि त्यो निर्णयबाट चाहिँ देशलाई भन्दा पनि व्यक्तिगत लाभका निम्ति निर्णयहरू गरिएको भन्ने जुन संसदीय समितिले त्यसलाई फाइन्ड आउट गरेको छ, यसको जरासम्म हामी पुग्नुपर्छ। यसको जरासम्म पुगेन भने के हुन्छ भने गएको 2074 सालको सेलरोमा हामीले हाम्रो राष्ट्रिय ऋण हेऱ्यौँ र अहिलेको राष्ट्रिय ऋण हेऱ्यौँ भने ऋणको ठुलो अंश केमा खर्च भएको छ कि बिल्डिङ बनाउन खर्च भएको छ, भवन बनाउन खर्च भएको छ। बुटवलमा एउटा ठुलो भवन छ, ठुलो हल छ, अन्तर्राष्ट्रिय प्रदर्शन गर्ने भन्ने हल बनाइएको छ, करोडौँ रुपियाँ खर्च गरेर बनाइएको हल छ। त्यो हलमा विवाहको कार्यक्रमभन्दा बाहेक केही पनि हुँदैन। काठमाडौँको गोदावरीमा बनेको हलमा हामीले महासमितिको बैठक गऱ्यौँ, हामीले गरेको भन्दा बाहेक त्यो हल केहीमा पनि प्रयोग हुँदैन। गएका बितेका केही वर्षहरूमा हाम्रो राष्ट्रिय ढुकुटीबाट अत्यन्तै थोरै पैसा भएको हाम्रो ढुकुटी छ, त्यसभित्रको पैसा पनि गलत पूर्वाधार बनाउने कुरामा जसरी प्रयोग भएको छ, त्यो अनप्रोडक्टिभ ठाउँमा प्रयोग भएको छ, त्यसको मार हामी सबैले कहीँ न कहीँ खेपिरहेका छौँ। आज एउटा सन्दर्भ उठेको हुनाले गर्दा मैले कुरा सुरुमा राखेँ। म नेपाल तरुण दल हिराजी लगायतका साथीहरूलाई हृदयबाट आभार प्रकट गर्न चाहन्छु। यो कार्यक्रम मलाई नै बोलाएर गर्ने भनेर हिराले मसँग सल्लाह गर्न थालेकै मेरो विचारमा 1-1.5 वर्षभन्दा बढी भइसक्यो। दाइले जहिले टाइम दिनुहुन्थ्यो त्यही बेलामा गर्ने भनी भनिकन कुरेर बसेको यो म प्रतिको माया हो। आज यत्रो साथीहरू, तरुण साथीहरू जम्मा आउनुभएको छ, तपाईँहरूले मेहनत गरेर कार्यक्रम पनि गर्नुभयो, यहाँ स्मारिका प्रकाशन गर्नुभएको छ। म हृदयबाटै तरुण साथीहरूलाई आभार पनि प्रकट गर्न चाहन्छु। अहिले तरुण दलको गतिविधिहरू देशैभरि जाँदै गर्दा केही गतिविधिहरू देखिन थालेको छ। बिचमा लामो समयसम्म हाम्रो गतिविधिहरू एकदमै धेरै कम पनि भयो। म खालि तरुण दलले मेरो आभार यति मात्रै हो कि तरुण दलले राष्ट्रिय राजनीतिका बारेमा, राष्ट्रिय राजनीतिका मुद्दाहरूमा चासो राख्ने, ती विषयहरूमा कार्यक्रम गर्ने, ती विषयहरू उठाउने कुरा त गर्नुपर्छ नै, तर त्योभन्दा बाहेक तरुण दल आफैले उठाउनु पर्ने तरुणसँगै सम्बन्धित भएका मुद्दाहरू छन्, ती मुद्दा चाहिँ मूलत त्यो मुद्दाहरूमा तरुण दलले काम गर्नुपर्छ। र आजको नेपालको तरुण दलको सबैभन्दा ठुलो मुद्दा भनेको अस्ति पनि यहाँ यही हलमा एक नम्बर क्षेत्रको कार्यक्रममा आउँदै गर्दा मैले भनेको कुरा फेरि दोहोऱ्याउँछु, नेपालको सबैभन्दा ठुलो मुद्दा, त्यो माथि पनि नेपालको तरुण दलको सबैभन्दा ठुलो मुद्दा भनेको रोजगारीको मुद्दा नै हो। नेपालको आजको सबैभन्दा ठुलो विषय भनेको रोजगारीको विषय नै हो। हामी करिब करिब 5 लाख भन्छौँ, तर त्यो पनि कहीँ पनि त्यसको आधिकारिक तथ्याङ्क भेटिन्न। कक्षा 1 मा भर्ना भएको विद्यार्थी एक वर्षमा कति भर्ना हुन्छ, कतिले कक्षा 10 उत्तीर्ण गर्छ, त्यसको सङ्ख्याको हिसाबले हेऱ्यो भने त 5 लाख मात्रै होइन, अझ बढी करिब 7 लाख मान्छे हुन्छ, तैपनि मोटामोटी हामी 5 लाख भन्ने गर्छौँ। अर्थात् प्रत्येक वर्ष नेपालमा 5 लाख मान्छेलाई रोजगारी सिर्जना गर्नुपर्छ। हाम्रो इकोनोमीले 5 लाख मान्छेलाई रोजगारी सिर्जना गर्नुपर्छ। हाम्रो इकोनोमीको क्षमताले 5 लाख होइन 50-60 हजारभन्दा बढीलाई रोजगारी सिर्जना गर्न सकिरहेको छैन। हिजो के हुन्थ्यो? हिजो हामी पहाडमा बस्थ्यौँ, हाम्रो परिवार पहाडको सानो हाम्रो जुन खेत थियो त्यो खेतमा काम गर्थ्यौँ, त्यो खेतमा हामी आश्रित थियौँ, त्यसबाट हामी केही उब्जनी गर्थ्यौँ, त्यसबाट जेनतेन हाम्रो परिवार चल्थ्यो। अहिले हाम्रो जनसङ्ख्या धेरै ठुलो बढेको छ। अबको 15-20 वर्ष हाम्रो जनसङ्ख्या यस्तै अवस्थामा रहन्छ, त्यसपछि घट्न थाल्छ। अर्को 18-20 वर्ष जनसङ्ख्या अहिले जनसङ्ख्याको उभार भएको बेला छ।
हामीसँग तन्नेरी पनि धेरै छ। यस्तो बेलामा हिजोको हाम्रो खेतमा आश्रित भएको जो जनशक्ति छ त्यो खेतबाट बाहिर निस्केको छ। संसारभरि हुन्छ, नेपालमा हुन्छ। विकासको फेरि त्यो श्रृङ्खलाको त्यो आधारभूत आवश्यकताको कुरा पनि हो। मान्छे खेतीबाट एकपल्ट बाहिर निस्किन्छ, निस्किन्छ। खेतीबाट बाहिर निस्किएपछि विकासको विभिन्न चरण पार गरेको धेरै जसो देशहरूले गरेको के हो भने खेतीबाट बाहिर निस्किसकेपछि खेतीबाट बाहिर निस्किएको मान्छेलाई आफ्नो देशको उद्योग धन्दामा उनीहरूले अब्जर्भ गर्छ, उनीहरूले काम दिन्छ। उद्योग धन्दामा काम गरिसकेपछि अलि पछाडि त्यो देशले फेरि थप प्रगति गर्छ र सेवाको क्षेत्रमा उनीहरूले काम पाउँछ। नेपालमा विचित्रको अवस्था के भएको छ, कृषिबाट मान्छे बाहिर निस्किएको छ, उद्योग धन्दा झन् त्यसको राष्ट्रिय अर्थतन्त्रमा योगदान झन् पहिलाभन्दा पनि घटेर तल गएको छ। घटेर तल गएको हुनाले गर्दा उद्योगबाट मान्छे बाहिर निस्किएको छ, काम पाएको छ। काम पाइहाल्यो भने केमा पाएको छ? सेवा क्षेत्रमा पाएको छ। त्यसैले काम नपाएको हुनाले गर्दा वैदेशिक रोजगारीमा गएको छ। वैदेशिक रोजगारीमा ठुलो सङ्ख्यामा गएको छ। वैदेशिक रोजगारीमा अहिले हाम्रा तन्नेरीहरूले काम गर्न नगएको नेपालको इकोनोमी नै चल्दैन थियो। वैदेशिक रोजगारीमा जाने एउटा अवस्था बनेको छ। यो यसको बारेमा पनि धेरै लबासी गर्नु हुँदैन। तर हामीले आजको दिनमा नेपाल तरुण दलले उठाउने मुद्दा, खोज्ने मुद्दा भनेको चाहिँ अबको 18-20 वर्ष वैदेशिक रोजगारीमा जाने आउने चक्र चलिरहेको छ भने नेपालले त्यस्तो के के नीतिगत बाटो लिनुपर्छ होला, जुन बाटो लिँदै गर्दा 18-20 वर्षपछि वैदेशिक रोजगारीमा जाने युवाहरूको जनसङ्ख्या ह्वात्तै घटेको बेलामा हाम्रो अर्थतन्त्र त्यसपछि कसरी चल्छ, के को आधारमा चल्छ, त्यो चल्ने आधारमा हामी अहिले अबको 18-20 वर्षमा कसरी बनाउँछौँ? खेतीपातीमा ठुलो सम्भावना छ। 4 खरब रुपियाँको हामी बाहिरबाट किनेर खान्छौँ, अर्थात् हाम्रो अझै धेरै उत्पादकत्व बढाउनु पर्नेछ। तर खेतीपातीले रोजगारी सिर्जना गर्दैन। खेतीपातीले किन रोजगारी सिर्जना गर्दैन भने उत्पादकत्व बढाउनु भनेको थोरै मान्छेले धेरै क्षेत्रमा काम गरेर धेरै उत्पादन गर्नु भनेको उत्पादकत्व बढाउनु। हिजो 15 जना मान्छेले खेतमा काम गर्थे भने अहिले एकजना मान्छेले मात्रै खेतमा काम गर्यो भने पहिलाको भन्दा 3 गुणा बढी उत्पादन गर्नुपर्छ मेसिनको प्रयोग गरेर। अर्थात् कृषिले नयाँ रोजगारी सिर्जना गर्दैन, हामीले बुझ्न आवश्यक छ। कम रोजगारी सिर्जना गर्छ, उन्नत स्तरको गर्छ तर व्यापक रूपमा गर्दैन। रोजगारी नेपालमा कहाँ सिर्जना हुन्छ? रोजगारी सिर्जना हुने एउटा अभूतपूर्व अब नेपालको लागि भएको क्षेत्र भनेको कहाँ हुन्छ भने त्यसलाई हामी भन्छौँ ज्ञान अर्थतन्त्र भनेर भन्छौँ। त्यो ज्ञान अर्थतन्त्रभित्र पनि सबैभन्दा ठुलो रोजगारी सिर्जना हुने ठाउँ भनेको सूचना प्रविधिको क्षेत्र हो। सूचना प्रविधिको क्षेत्रमा अबको 8-10 वर्षभित्रमा हामीले ठिक ढङ्गले काम गऱ्यौँ भने नेपालले गएको 10-15 वर्ष विकासको जुन एउटा अवसर गुमाएको छ, त्यो अवसरको परिपूर्ति त्यो 8-10-12 वर्षमा हुन सक्दछ। त्यसका निम्ति सपना देख्न आवश्यक छ, त्यसका निम्ति त्यो सपनालाई पछ्याउन आवश्यक छ। त्यही सपनाको चर्चा गरेको एकपटक मैले किर्तिपुरको डाँडा भनिसकेपछि सबै मान्छेको बिचमा चाहिँ ठुलो एउटा हाँसोको विषय पनि बन्यो, त्यसमा के पनि छैन। तर मलाई के कुरामा खुसी लागेको छ भने म 2 दिन अगाडि मात्रै काठमाडौँमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई पछाडि राखेर मैले 40-45 मिनटको एउटा प्रवचन मेरो थियो। त्यो प्रवचन केमा थियो भन्दा सूचना प्रविधिको सम्भावनाको बारेमा थियो। म नेपालमा सूचना प्रविधिको कति एक्सपोर्ट गर्न, कति बेच्न सकिन्छ, कति नयाँ रोजगारी दिन सकिन्छ भनेर एउटा प्रवचन थियो। उहाँले बसेर धैर्यतापूर्वक विषय सुन्नुभयो। त्यो सन्दर्भ किन आयो भने त्यो किर्तिपुरको डाँडाबाट आयो। त्यो किन आयो त्यसमा बहस सुरु भयो, त्यसमा सपना देखियो, त्यसमा चर्चा भयो, बहस भयो, त्यो कार्यक्रमसम्म काम लिएर आउने अवस्था भयो। मैले सन्दर्भ किन उठाएको भने मैले व्यक्तिगत रूपमा उठाएका कुराहरूको आफ्नो ठाउँमा सीमा छन्, मेरो आफ्नो जिम्मेवारी पनि होला। तर तरुण दलले संस्थागत रूपमा अब उठाउनु पर्ने विषय पनि यस्ता विषयहरू, यी अवसरका विषयहरू, युवासँग जोडिएका अवसरका विषयहरू, यो तरुण दलको विषय हो। हाम्रा वैदेशिक रोजगारीमा जाने मान्छेहरू ठगीमा पर्छन्। त्यो ठगीमा परेको मान्छेलाई एकजना दुईजना मान्छेले उद्धार गर्छ। म उद्धार गर्ने प्रत्येक साथीलाई धन्यवाद दिन चाहन्छु। तर त्यो उद्धार गरेको एउटा दुईटा घटनाहरूबाट वा एउटा दुईटा कथाहरूबाट यति धेरै ठुलो त्यसबाट एउटा खालको राजनीतिक सङ्गठनहरू निर्माण भएको छ। मैले धेरै पहिलादेखि तरुण दलको साथीहरूलाई आग्रह गर्दै आएको कुरा आज पनि यहाँ तरुण दलको साथीहरूलाई दोहोऱ्याउन चाहन्छु। वैदेशिक रोजगारीमा तनहुँबाट गएको, वैदेशिक रोजगारीमा गएको प्रत्येक युवा तन्नेरी तरुण दलसँग जोडिनुपर्छ, तरुण दलसँग तथ्याङ्क गर्नुपर्छ। तरुण दलसँग तनहुँ जिल्लाबाट वैदेशिक रोजगारीमा कतार कति गएका छन्, मलेसिया कति गएका छन्, इजरायल कति गएका छन्, यी सबै मान्छेको डेटाबेस तरुण दलले राख्न सक्नुपर्छ। ती साथीभाइ जो साथीभाइ गएका छन्, ती गएका साथीभाइ कुनै अप्ठ्यारोमा पऱ्यो भने तरुण दलले मद्दत गर्नुपर्छ। ती साथीभाइ त्यहाँबाट फर्केर आइसकेपछि तिनले यहाँ दुईटा काम गर्न खोज्दै गर्दाखेरि तिनलाई मद्दत गर्नुपर्छ। म तनहुँको चुनावमा उपचुनावमा आउँदै गर्दा वैदेशिक रोजगारीबाट फर्केर आएका साथीहरूले यहाँ पारीपट्टि एउटा होटलमा बसेको थिएँ। म आएर मलाई भेट्नुभएको विषय अहिले पनि म लगातार उठाइरहेको छु र मलाई के विश्वास छ भने यो पटक त्यो विषयको सम्बोधन हुन्छ। मैले तनहुँमै आएर थाहा पाएँ, वैदेशिक रोजगारीबाट फर्केर आउनुभएको छ, व्यवसायिक कृषि गर्नु खोज्नु भएको छ, व्यवसायिक कृषिको लागि ऋण लिनुभएको छ। ऋण लिँदै गर्दाखेरि त्यो टर्म लोन जम्मा 5 वर्षको लागि पाइएको छ। कम्तीमा त्यो 10 वर्षको निम्ति ऋण पाइयो भने त्यो व्यवसायिक कृषि नाफामा जान्छ। 5 वर्षको निम्ति मात्रै सहुलियत ऋणमा 5 वर्षको अवधिलाई मात्रै पाइएको हुनाले गर्दा त्यो व्यवसायिक कृषि गर्ने मान्छेले नाफा गर्न सकिरहेको छैन। त्यसो तरुण दलको मुद्दा के हुनुपर्छ? तरुण दलको मुद्दा वैदेशिक रोजगारीबाट फर्केर आएका मानिसहरू व्यवसायिक कृषि गर्छन् भने कम्तीमा पनि उसले 10 वर्ष 15 वर्षका निम्ति सहुलियत ब्याजमा ऋण प्राप्त गर्नुपर्छ, युवाहरूलाई सम्बोधन गर्नुपर्छ, अनि मात्र व्यवसायिक कृषि फर्काइन्छ भन्ने मुद्दा तरुण दलको मुद्दा हुनुपर्छ। ती तन्नेरीहरूसँग जोडिएका मुद्दाहरूलाई तरुण दलले पहिचान गर्न सक्यो, त्यो मुद्दालाई सङ्गठित गर्यो, हाम्रो कुरा यसले उठाइदिन्छ भन्ने भयो भने त्यो सङ्गठनमा आफै जोडिँदै आउँछ, ती साथीभाइ त्यसै पनि हाम्रो हुँदै आउँछ। त्यसैले तरुण दलले राष्ट्रिय स्तरमा पनि विषय उठाउनु पर्नेछ, जिल्ला स्तरमा पनि विषय उठाउनु पर्नेछ। म यहाँ केही समयपछि अधिवेशन हुन्छ, हामीले चैत्र महिनाभित्र अधिवेशन गर्ने जिम्मेवारी सबै भातृ संस्थालाई दिएका थियौँ। अब वैशाखको पहिलो साता दोस्रो साता केन्द्रीय समितिको बैठक बस्छ, त्यो बैठकले केही निर्णयहरू गर्छ। जुन सङ्गठनले अधिवेशन गर्ने बाटोतर्फ उद्धत भएको छ, त्यो बाटोतर्फ उद्धत भएको सङ्गठनलाई केही समयको त्यसभित्र फेरि त्यहाँभित्र त्यसका बारेमा पुनर्विचार गर्ने कुराहरू सान्दर्भिक पनि होला। तर कतिपय भातृ संस्थाहरू अधिवेशन गर्नेतर्फ अगाडि बढेकै छैन, अधिवेशनतर्फ अगाडि जिम्मेवारी दिएको तर अधिवेशन गर्नेतर्फ अगाडि नबढेको भातृ संस्थाहरूलाई फेरि त्यही नेतृत्वलाई फेरि समय थपिदिने कुराको त्यो पनि अर्थ छैन। पार्टीबाट नयाँ निर्णय गरेर जानुपर्ने अवस्था आउँछ। तर जिल्लाको तहमा हाम्रो अपेक्षा भनेको चाहिँ पार्टी सभापति यहाँ हुनुहुन्छ, हाम्रो अपेक्षा चाहिँ जिल्लाको भातृ संस्थाहरूले चाहिँ कम्तीमा अधिवेशन गरोस्, जिल्लामै गरोस्, तरुण दलले यहाँ राम्रोसँग अधिवेशन सम्पन्न गरोस्, नेतृत्व आओस्, त्यो आएको नेतृत्वले नयाँ पुरानो साथीहरूले उसलाई सिकाइदिने काम होस्, थुप्रै नयाँ साथीहरूलाई यहाँभित्र जोड्ने काम होस्। अघि मैले भनेको जस्तो तरुणका मुद्दाहरू यो बेला मैले दुईवटा मुद्दा, त्यस्ता अरू पनि मुद्दाहरू छन्, तर त्यो तन्नेरीका मुद्दाहरू यहाँको तरुण दलले उठाउने खालको अवस्था बनोस्, सङ्गठनमा जोडोस् भन्ने कुरा म यो कुरा आग्रह गर्न चाहन्छु। म धेरै समय लिँदैन, खालि एउटा अर्को कुरा गरेर टुङ्ग्याउँछु पनि। दोस्रो कुरा तरुण दलसँग भएको अपेक्षा चाहिँ राजनीतिक प्रशिक्षणको पनि हो। म अहिले बाटोमा आउँदै गर्दा मैले अघि पनि भने, मेरो पारिवारिक काम पनि भएको हुनाले गर्दाखेरि म मेरो परिवारसँग आएको थिएँ। मेरो ठुलो छोरी अहिले कक्षा 8मा पढ्छ। बाटोमा आउँदै गर्दाखेरि पहिला पहिलाको बाटो कस्तो थियो, मुनिको बाटो कस्तो थियो, हामी राति कसरी बसमा आउँथ्यौँ, कहाँ कहाँ ओर्लेर चिया खाँदा खान्थ्यौँ भन्ने कथा सुनाउँदै लिएर आएको। सुनाउँदै आउँदै गर्दाखेरि स्वाभाविक रूपमा पुरानो कुराहरू पनि हुने भए, मैले पोलिटिकली पनि केही कुरा सिकाउन सकिन्छ भन्ने कोसिस पनि गर्ने भएँ। तर मलाई आज छोरीसँग कुराकानी गरेर आउँदै गर्दा के कुरा महसुस भयो भने मैले जति पुरानो कुरा गर्न खोजे पनि ऊ फर्केर मलाई आजको कुरामा ल्याउनु खोज्छ। हिजो 2046 सालको पुस्ताले यति धेरै मिहिनेत गर्यो, 46 भन्दा अगाडि पुस्ता यहाँ हुनुहुन्छ, रघु दाई बहिनी छ, अरूहरू यहाँ हुनुहुन्छ, सबैजना दाइ उता बस्नुभएको छ, त्यो जेनेरेसनले यहीँ हुनुहुन्छ। हामीहरू 46 सालको बेलामा कक्षा 8मा थियौँ। हामी त्यस पछाडि नेविसंघको राजनीति सुरु गरेको। त्यो बेलामा पुरानो यति दुःख गरेर आएको नेताहरूले त्यो पुस्ताले आफ्नो बेलाको कुराहरू गर्दै गर्दाखेरि सायद हाम्रो जेनेरेसनले पनि त्यसलाई त्यसरी नै कति पुरानो कुरा गरिरहेको भन्ने हाम्रो मनोविज्ञान भयो होला। हामीलाई के लाग्यो होला भने अगाडिको कुरा गरेर नयाँ कुरा गरेर भने एकदमै नेचुरल कुरा रहेछ।
शङ्कर तिवारीले यो बुक चाहिँ तरुण दललाई हस्तान्तरण गर्न चाहन्छन् रे, टिप्नु त बनाइदिनु।
जति नयाँ नयाँ जेनेरेसन आउँदै जान्छ उनले अगाडिको कुरा हेर्दै जान्छ, तर हामी जो काम गरेर दुःख गरेर आएका हुन्छ हामी पुरानो ठाउँमा अड्किन्छौँ, एकदम स्वाभाविक हुँदो रहेछ।
शङ्कर तिवारीले
तर हामीलाई अहिले कस्तो चाहिएको छ भने तरुण साथीहरूले, खास गरिकन नयाँ जेनेरेसनको साथीहरूलाई यसो हेरौँ त ल, 2060 सालमा जन्मिएका, 60 सालमा जन्मिएको मान्छे अहिले 21 वर्षको छ, 55 सालतिर जन्मिएको मान्छे त 26-27 वर्षको छ।
मलाई मेसेज गरिदिनु न, एउटा यहाँ सेभ छैन यार यसमा नम्बर, हेर्नै पर्छ। मलाई कल गर।
तपाईँहरूले सङ्गठन गर्ने मान्छे भनेको 55-60 सालमा जन्मिएको मान्छेहरू, त्यो 55-60 सालमा जन्मिएको मान्छेलाई त पञ्चायतकालको दुःख त एकादेशको कथा भइहाल्यो।
केही टिप्ने यार अहिले टिप्नु भयो।
60 सालमा राजाले दिएको दुःख पनि एकादेशको कथा, माओवादीले दिएको दुःख पनि एकादेशको कथा, तर उसलाई त्यो एकादेशको कथा पनि बताउनु पर्नेछ। सुन्न गाह्रो मान्छ तर बताउनु पर्नेछ। मैले बताएर सुन्दैन, कसले बताएर सुन्छ भने उसकै उमेरको साथीले बताएर सुन्छ।
तरुण दलको प्रशिक्षित भएको साथीले अर्को फेलो तरुणलाई, अर्को आफ्नै उमेर समूहको अर्को तरुणलाई पहिला यस्तो भएको थियो अरे, यसरी आएको थियो अरे, पार्टीहरू यसरी बनेका हुन् अरे, काङ्ग्रेसको यात्रा यो थियो अरे भन्ने कथा बतायो भने उसले सुन्छ। त्यसैले मेरो तपाईँहरूलाई अनुरोध छ, तरुण दलले तनहुँ जस्तो ठाउँ, हाम्रो मैले अस्तिको कार्यक्रममा आएर भने हाम्रो लागि त यो यति ठुलो पवित्र ठाउँ हो, नेपाली कङ्ग्रेसका दूर दराजबाट आएका जिल्लाका प्रत्येक साथीहरूका निम्ति यो ठाउँका चन्देरी साथीहरू, तरुण साथीहरूलाई तपाईँहरूले एउटा ब्याच तयार गर्नुपर्छ जो राजनीतिक हिसाबले एकदमै प्रशिक्षित होस्।
ल भन्नु दाइ पछि एकचोटि आसन ग्रहण गराइदियो यार, कास्कीबाट आएको महासमिति हो दाइ भनेर आएको गराउँदा के गर्नु, आसन ग्रहण दाइ लिइदेऊ, नाम लिइदेऊ क्या, बाहिर जिल्लाबाट आएको हुनाले।
त्यो प्रशिक्षित भएको साथीहरूले अरू नयाँ साथीहरूलाई बिचमा पोलिटिकली पनि प्रशिक्षित गर्न आवश्यक छ। राजनीतिक प्रशिक्षण गरेन, अघि मैले भने एकातिर अहिलेको मुद्दाहरू उठाउनु पर्नेछ, रोजगारीको मुद्दा, यी तमाम मुद्दाहरू पनि उठाउनु पर्नेछ, तर सँगसँगै पोलिटिकल प्रशिक्षण पनि गर्नुपर्नेछ।
माइक त्यहाँ राखिदिनु गगन सर चाँडै गऱ्यो भन्नु।
पोलिटिकल प्रशिक्षण गरेन भने के हुने रहेछ? कुनै पनि बेलामा कुनै पनि मान्छेले सजिलैसँग आएर त्यसले छलछाम गर्न सक्ने रहेछ। यही तनहुँको चुनावमा हामीले हेऱ्यौँ, केही समय अगाडि उपचुनावमा म आफै आएँ, केही दुई चार दिन बसेँ, कति मजाले आएर एउटा मान्छेले आएर छलछाम गरेर ठकठाक गरेर हिँड्यो, यहाँबाट आएर नयाँ भनिदियो, आयो ठकठाक गरेर हिँड्यो, आयो सबलाई ढाँटिदियो। यही बजारका मान्छेहरू आउँदै गर्दा यसो हेर्दै थिएँ, म पनि हातमा पर्चा बोकेर बजारमा भोट माग्न गएको सम्झन्छु। त्यो बेलामा यसो सम्झन्छु, अहिले धेरै थुप्रै मान्छेले भोट दिन्छु भने भित्र भोट दिएन, किनकि हामीलाई भोट दिएनन् भन्ने कुराको बारेमा धेरै ठुलो भयो। तर कति सजिलोसँग ढाँटिए वा छलिए भन्ने कुरा त्यो के कारणले गर्दाखेरि हो भने हामीलाई प्रश्न गर्ने कुरा जायज छ। हेर्नुहोस्, नेपाली कङ्ग्रेसलाई प्रश्न गर्ने कुरा जायज छ, नेपाली कङ्ग्रेसको नेताहरूसँग असन्तुष्ट हुने कुरा पनि जायज छ। पार्टी अहिले खास गरी काङ्ग्रेससँग मात्र होइन, काङ्ग्रेस एमाले माओवादीका शीर्ष नेताहरू हामीहरू पनि पर्छौँ। अब त्यहीभित्र खास गरिकन चाहिँ पहिलो पुस्ताको जो नेताहरू हुनुहुन्छ, जसले 20औँ वर्ष 25औँ वर्ष प्रधानमन्त्री हुनुभएको छ, भूतपूर्व प्रधानमन्त्री हुनुभएको छ, फेरि हुनेवाला प्रधानमन्त्री हुनुहुन्छ। अब तपाईँहरू प्रधानमन्त्री भएर नयाँ कुरा के गर्नुहुन्छ भनेर सोध्यो भने एकजनाले एउटा नयाँ कुरा बताउन सक्नुहुन्छ। योभन्दा अगाडि प्रधानमन्त्री भएको व्यक्ति फेरि किन प्रधानमन्त्री बन्ने भनेर भन्यो भने म फेरि बन्ने हो भन्ने भन्दा बाहेक मैले नयाँ यो कुरा गर्न बाँकी छ त्यस कारणले गर्दा बन्ने भन्ने कुरा एउटा पनि छैन। न अहिलेको प्रधानमन्त्रीको छ, न हुलेवाला प्रधानमन्त्रीको छ, न अस्ति हुनुभएको प्रधानमन्त्री कसैको पनि छैन। यसमा लुकाउने कुरा केही पनि छैन। तर रुल अफ गेम छ, त्यो रुल अफ गेममा हामी सबैले मान्नुपर्छ, त्यहीभित्र हामी प्रतिस्पर्धा गर्ने हो। त्यहाँभित्र पनि त्यो प्रश्न मैले त गरिरहेको छु भने नयाँ साथीले प्रश्न गर्न नपाउने भन्ने कुरा हो। प्रश्न गर्न पनि पाइन्छ, त्यहाँभित्र लड्न पनि पाइन्छ, जुझ्न पनि पाइन्छ, तर राजनीतिक हिसाबले प्रशिक्षित भएन भने के हुने रहेछ भने अहिले मैले भने जस्तो कहिले नयाँका नाममा आएर ठग्ने रहेछ। अब कसैले अहिले पुरानोको नाममा ठग्न खोज्ने भयो, त्यो भर्खरको युवालाई के भनिदिने भयो भने एका देशमा नेपाल यस्तो गजब थियो, यस्तो गजब थियो नेपाल, नेपाल चाहिँ सुनको टुक्रा जस्तो थियो, स्वर्ग जस्तो थियो, कहीँ दुःख थिएन। पत्याउँछ फिलिपिन्समा, यहाँ सिनियर दाईहरू हुनुहुन्छ, फिलिपिन्समा मार्कोसले, त्यत्रो ठुलो डिक्टेटर मार्कोस भागेर अमेरिका गएको, त्यहाँ गएर बसिसके पछाडि पछि हाम्रोभन्दा थोरै केही समय अगाडि प्रजातन्त्र आएको, मार्कोसको छोराले यो पटक चुनाव जित्यो। मार्कोसको छोराले के भनेर चुनाव जित्यो भने फिलिपिन्स कुनै बेला स्वर्ग जस्तो थियो, मेरो बाको पालाको जस्तै बनाउँछु भनेर चुनाव जित्यो। अस्ति बकाइदा भोटबाट जित्यो। किनभने नयाँ पुस्ताको मानिसहरूलाई त्यो मार्कोसको बाउ मार्कोसको पालामा फिलिपिन्स कस्तो थियो भन्ने थाहै भएन, साँच्चीकै स्वर्ग जस्तो थियो भन्ने लाग्यो, त्यो स्वर्ग जस्तो बनाउने भनेर आएर अस्ति भर्खर चुनाव जितिए। संसारभरि देखिन्छ राइटिस्ट मुभमेन्टहरू। त्यसैले त्यो पोलिटिकल्ली त्यसलाई प्रशिक्षित गर्ने काम एकदमै धेरै आवश्यक छ। तरुण दलले यो काम पनि सँगसँगै अगाडि बढाओस्, यो कुराका निम्ति पनि म आग्रह गर्न चाहन्छु। हाम्रा अरू थुप्रै मुद्दाहरू छन्, ती मुद्दाहरूको बारेमा अरू बेलामा चर्चा गरौँला। म अलिक खाली पार्टीको सभापति आउनुहुन्छ, अरू नेता साथीहरू यहाँ आउनुहुन्छ। म फेरि अन्त्यमा एउटै कुरा आग्रह गर्न चाहन्छु। हामी अहिले ठुलो जिम्मेवारीमा पनि छौँ, हाम्रा केही च्यालेन्जेसहरू पनि छन्। आजको दिनमा सबैभन्दा ठुलो जिम्मेवारी नेपाली कङ्ग्रेसकै पार्टीकै छ। हामीले अहिले यो संविधानलाई पनि अझ समृद्ध पनि बनाउनु पर्नेछ, यो व्यवस्थालाई पनि जोगाउनु पर्नेछ, व्यवस्थामाथि गरिरहेका प्रश्न गर्ने मानिसहरूलाई पनि सम्झाउनु पनि पर्नेछ। हामी उत्तेजनामा पनि आउनुहुन्न, हामी कसैलाई धेरै गाली गलौज पनि नगरौँ, हाम्रो काम सम्हाल्ने काम छ। हामीले सबलाई मिलाएर लिएर जानुपर्नेछ, सबलाई मिलाएर लिएर जानुपर्नेछ, हामीले सबलाई व्यवस्थापन गर्दै गर्दै लिएर जानुपर्नेछ, तर यो व्यवस्थालाई थप सुदृढ बनाएर लिएर जानुपर्नेछ। हामी सरकारमा छौँ, हाम्रो जिम्मेवारी पनि छ। सरकारको बारेमा पनि हामीले अलिकति अब खुलेर छलफल गर्नुपर्ने बेला आएको छ। सरकारको गति ठिक छैन, जुन तरिकाले काम गर्नुपर्ने हो, जसरी सरकारका कामहरूबाट नागरिकहरूलाई भरोसा सिर्जना गर्नुपर्ने हुन सकिरहेको छैन। भागेर हुँदैन, यसबाट फेस गर्नुपर्छ। यसको अहिले काठमाडौँको सडकमा दुईवटा तिनवटा आन्दोलन चलिरहेको छ। सरकारले ठिक ढङ्गले काम गरेको भए एउटा पनि आन्दोलन हुँदैन थियो। हामीले काम गरेर आएको सहकारीकै विषयका सन्दर्भमा अहिले लघुवित्त पीडितहरू, सहकारीका पीडितहरू, सानसाना बचतकर्ताहरू काठमाडौँको सडकमा मेरो बचत चाहियो भनेर मागिरहेका छन्। तिनको बचत कसरी फिर्ता गराउने भन्ने सन्दर्भमा संसदबाट कानुन बनाएर कानुन अनुसारले काम गर्ने गरिकन यति धेरै सरकारलाई ठाउँ बनाइसक्यौँ। हाम्रो काम त त्यति त हो, मद्दत त्यति नै गर्न सकिन्छ। अब बाँकी रहेको काम त गभर्मेन्टले गर्नु पऱ्यो, गर्न सकिरहेको छैन। यसमा धेरै ध्यान नपुर्याउनु गरेर मानिसहरू सडकमा आइरहेका छन्। हामीले भित्र कोठामा भन्यौँ, बाहिर भन्यौँ, सम्झाएर भन्यौँ, उठेर भन्यौँ, बसेर भन्यौँ, नचाहिने ठाउँमा हात नहाल्नुहोस् है। कतिपय ठाउँमा सरकारको जिम्मेवार, सरकारको अधिकार छ, कर्मचारी ल्याउने बदल्ने अधिकार छ, तर नचाहिने ठाउँमा हात नहाल्नुहोस्। बेकारमा आगोमा हात हाल्नु पोल्छ, नचाहिने ठाउँमा हात हाल्यो सडकमा मान्छे बाहिर निस्केका छन्। शिक्षकहरूको बारेमा विश्वास टुट्ने अवस्था बन्छ नि त। शिक्षकहरूले आन्दोलन गर्नुभयो, एउटा सम्झौता गरेको छ, सम्झौता गरे सम्झौतालाई परिपालना गर्नुपर्नेछ। हामीले नै, म आफै साक्षी छु, 4 महिना 5 महिनादेखि चाहिँ एउटा उपसमिति बनाइदिएन, उपसमिति बनाइदिएन भनेर भन्दा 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 गरेर हिँडेको। उपसमिति मैले बनाएर बन्दैन, जसले बनाउनु पर्यो त्यसले समय उपसमिति नबनाउँदै गर्दा अहिले सडकमा शिक्षकहरू निस्कने अवस्था बनेको छ। अहिले पनि शिक्षक साथीहरूसँग सरकारले गर्ने भनेको सबैभन्दा पहिला विश्वासको सङ्कट सिर्जना भएको छ शिक्षकहरूको सरकारसँग, पार्टीहरूसँग। त्यसैले पार्टीहरूले वक्तव्य निकालेर मात्र हुँदैन, मेरो साथ छ मेरो साथ छ भनेर होइन। यो बेलामा गर्नुपर्ने के हो भने सरकारको तर्फबाट शिक्षकहरूका केही मागहरू छन्, जुन मागहरूको लागि नयाँ कानुन बनाउनै पर्दैन। कानुनले होइन, सरकारको कार्यकारी निर्णयबाट तत्काल पुरा गर्न सक्ने माग छ। आजै मन्त्री परिषदको बैठक छ, आजको बैठकबाट गर्ने हुन्छ। शिक्षकका ती मागहरू पुरा गऱ्यो भने के हुन्छ, एउटा भरोसा लाग्छ, त्यहाँ काम गर्नुपर्नेछ। र सरकारको नेतृत्व गर्ने पार्टीले सरकार संसदभित्र भएका अरू पार्टीहरूलाई पनि मिलाएर एक ठाउँमा ल्याएर चाँडोभन्दा चाँडो कानुन निर्माण गर्ने कामहरू टुङ्ग्याउनु पर्नेछ। मैले के सन्दर्भमा भनेको भने हिजो प्रतिपक्षमा हुँदै गर्दाखेरि बडो सजिलो हुँदो रहेछ। प्रतिपक्षमा हुँदै गर्दा आज माओवादीले शिक्षकहरूको वक्तव्य निकालिदियो नि, हाम्रो साथ छ भनेर वक्तव्य निकालिदियो भयो, पुग्यो, के पनि गर्नु परेन। हामी अहिले सरकारमा छौँ, हाम्रो जिम्मेवारी छ, हामीले वक्तव्य निकालेर मात्र हुन्छ, हामीले सम्हाल्नुपर्छ। त्यो शिक्षक, उदाहरणको लागि शिक्षक साथीहरूको पनि माग सम्बोधन गरेर उनलाई घर फर्काउनुपर्छ, विद्यालय फर्काउनु पर्नेछ। सहकारीकोबाट पीडित भएका साथीहरूलाई पनि तिनको बचत फिर्ता गरेर घर फिर्ता गराउनु पर्नेछ। यो बिचमा काङ्ग्रेसले यो काम पनि गर्नुपर्नेछ। संविधान संशोधनको हामीले बाचा गरेका छौँ, त्यो कामलाई पनि अगाडि बढाउनु पर्नेछ। यसमा हामीहरू काम गर्छौँ। मैले अस्ति पनि भने, तपाईँहरूले जिम्मा दिनुभएको छ, मैले खालि पार्टीको साथीहरू हुनुभएकोले भित्रका आफ्ना केही मनमा लागेका कुराहरू भने यसमा काम गर्छौँ। तल तपाईँहरूले सम्हाल्नुपर्नेछ। अधिवेशनका बारेमा मेरो फेरि पनि आग्रह छ, धेरै चाँडो अधिवेशन लागेर पनि हामीलाई त्यसले हित गर्दैन। उपयुक्त समयमा अधिवेशनको नेतृत्वको बारेमा छलफल गर्नुहोला, तपाईँहरूले गर्नुहोला, म गरौँला, हामी बसौँला, गरौँला। अहिले हामीले अधिवेशनको बाटोमा पार्टीलाई लिएर जानुपर्नेछ। अधिवेशनको बाटोमा लिएर जाने कुराको सन्दर्भमा तपाईँहरूले मद्दत गर्नुभयो भने मात्र सम्भव हुन्छ है, मद्दत गर्नु भने सम्भव हुन्छ। अस्ति पार्टीका नेताहरू बस्नुभएछ काठमाडौँमा, पार्टीका नेताहरू बसेर अधिवेशन गर्ने कुरामा शङ्का छ, त्यस कारणले गर्दा भनेर मैले उहाँहरू पनि कता कता मैले समाचार पढिरहेको थिएँ। म यही तनहुँबाटै आग्रह गर्न चाहन्छु, पार्टीका 101 नेताहरूलाई, पूर्व पदाधिकारीलाई, पार्टीका वरिष्ठ नेताहरूलाई, सबैलाई मेरो आग्रह छ, केही गरिदिनु पर्दैन अधिवेशन गर्न, सबैले आफ्नो निर्वाचन क्षेत्रमा गएर क्रियाशील रिन्यू गराइदिनु भयो भने पुग्छ। क्रियाशील रिन्यू गराइदिने काममा चाहिँ हामी काम गरिरहेका छैनौँ। र क्रियाशीलको बारेमा मेरो फेरि पनि आग्रह छ, पार्टीले निर्णय गरेर भनेको छ कि चैत्र मसान्तभित्रमा तपाईँहरूले विवरण पठाउनुपर्छ। अब केही दिन मात्रै बाँकी छ, त्यो विवरणलाई हामी इन्ट्री गर्छौँ। हामीले तोकेको शुल्क 200 रुपियाँ तपाईँहरूले, हामीले वर्षको 200 रुपियाँ लिनुपर्ने हो, तर उपयुक्त समयमा हामीले काम गर्न सकेनौँ। त्यस कारणले गर्दा हामी जम्मा 200 रुपियाँ लिएर रिन्यू गर्ने काम टुङ्ग्याउँछौँ। त्यसपछि हामी नयाँ क्रियाशील फारम तपाईँहरूलाई फेरि नयाँ पठाउँछौँ। र हामीले अहिले आशा गरेको कुरा भनेको हामी नयाँ 2082 सालको वर्षको आधाभित्रमा क्रियाशीलको काम टुङ्ग्याउन सक्छौँ। सबै क्रियाशील काम टुङ्ग्यायो भने हामीले 82 सालको मसान्तबाट नयाँ अधिवेशनको काम प्रारम्भ गर्न सक्छौँ र 83 सालको चाँडोभन्दा चाँडो हामीले अधिवेशन सम्पन्न गर्छौँ। कसैको दिमागमा पनि अधिवेशन 84 साल पछाडि गर्छु, गर्न सकिन्छ भन्ने परेको छ भने मैले अस्ति पनि भनेको थिएँ, फेरि म दोहोऱ्याएर भन्छु, नेपालको संविधानले, कानुनले, पार्टीको विधानले नदिने कुराहरूको बारेमा मनमा खेलाउने कुरा पनि उपयुक्त हुँदैन। काङ्ग्रेसले कुनै अर्को पार्टीसँग पार्टी मिलाएर काङ्ग्रेसले अधिवेशन सार्न सक्छ भन्ने कसैले सोच्नु भएको छ भने हामीले संविधानलाई राम्रोसँग बुझेनौँ, विधानलाई राम्रोसँग बुझेनौँ। काङ्ग्रेसले जुनसुकै पार्टीसँग गएर पार्टी मिलायो भने पनि 83 सालको मङ्सिरभित्रमा अधिवेशन नगरेर म अधिवेशन सार्छु भनेर गयो भने तपाईँहरूमध्ये हामी यहाँ बसेका जो कोहीले गएर अदालतमा गएर मुद्दा हाल्यो भने पनि काङ्ग्रेसको चुनाव चिन्ह उसले पाउँछ, रुख चुनाव चिन्ह उसले पाउँछ, चार तारे झन्डा उसले पाउँछ र यो जुन नयाँ पार्टी मिलाएर बनाएको हुन्छ त्यसको नाम अर्कै पार्टी हुन्छ। अस्ति नेकपा भए जस्तो नयाँ पार्टी बनायो भने मात्रै। त्यसैले नेपाली कङ्ग्रेस पार्टीको अधिवेशन चाहिँ सार्न पाइन्न। काङ्ग्रेसमा अर्को पार्टी आएर विलय भयो भने पनि काङ्ग्रेस अर्को पार्टीसँग मिलेर नयाँ पार्टी बनाए पाइयो, तर काङ्ग्रेस पार्टीले अधिवेशन सार्न पाउँदैन। त्यसैले अधिवेशनको बारेमा कुनै कन्फ्युजनै छैन। खालि हाम्रो कुरा के हो भने 84 सालको वैशाखमा स्थानीय चुनाव हुने भएकोले जति सक्यो त्यति छिटो अधिवेशन हामीले गर्नुपर्नेछ, किनकि अधिवेशनको तुस लोकल इलेक्सनमा नरहोस् भन्नका लागि। त्यो गर्नका निम्ति सबै मिलेर गर्नुपर्ने, तपाईँ हामी सबै मिलेर हाम्रो क्रियाशीलको कामहरूलाई हामीले समयभित्र टुङ्ग्याउनु पर्नेछ र पार्टीभित्र यो अप्ठ्यारो समयमा अधिवेशन गर्नका लागि पनि अरू कुराका लागि पनि म सबै नेताहरूलाई साथीहरूलाई अनुरोध गर्न चाहन्छु, बृहत्तर एकता चाहिएको छ। हाम्राभित्र मनमुटाव कतिपय कुराहरू छन्, तर ती कुराहरूलाई पनि व्यवस्थित गर्दै लिएर जाउँ। त्यत्रो सिरियस डिफ्रेन्सेसहरू के पनि कुराहरूमा छैन। यो बेलामा पार्टीभित्र झैँ झगडा गर्ने अथवा थप हाम्रो बिचमा यो पक्ष त्यो पक्ष यो त्यो अधिवेशन गर्ने पक्ष अधिवेशन नगर्ने पक्ष संविधानको पक्ष संविधानको विपक्ष के पनि होइन। हामी सबैले मिलेर बनाएको संविधान, यो संविधानलाई पनि जोगाउने हो, संविधानमा आवश्यक परेका कुराहरू संशोधन पनि गर्ने हो, पार्टीको विधानमा पनि चाहिने कुराहरू संशोधन गर्ने हो र पार्टीलाई पनि एउटा ट्र्याकमा हिँडाएर लिएर जाने हो भन्ने सोचका साथमा हामीले काम गर्नुपर्ने कुरामा तनहुँ नेपाली कङ्ग्रेसले यसमा अझै हाम्रो एक्सपेक्टेसन तनहुँसँग बढी छ। म आज पार्टीको महामन्त्री पनि भन्दैछु, आदरणीय जितप्रकाश आले यहाँ पार्टी सभापति हुनुहुन्छ, अरू नेताहरू यहाँ हुनुहुन्छ। हाम्रो एक्सपेक्टेसन पार्टी कार्यालयको पनि अपेक्षा तनहुँ काङ्ग्रेससँग बढी छ। तनहुँ काङ्ग्रेसले सेट गरिदियोस्, त्यसलाई हेरेर अरू काङ्ग्रेसलाई तनहुँ काङ्ग्रेसले गरेको जस्तो भन्न पाइयोस्, चाहे त्यो क्रियाशीलको कुरा होस् चाहे अरू कुरा होस् भन्ने कुरा पनि म राख्छु, आग्रह गर्छु। र फेरि एकपटक तरुण दलका साथीहरूले हृदयबाट बधाई दिँदै सम्मान प्रकट गर्दै के एक्सपेक्टेसन अपेक्षाका साथ भने तरुण दलले अब उपरान्त योभन्दा अगाडिको यात्रामा तरुणहरूकै मुद्दालाई बढी त्यसमा केन्द्रित भएर ती मुद्दाहरूमा आफ्नो राजनीतिलाई अगाडि बढाउँछ भन्ने विश्वास राख्दै यो आजको कार्यक्रममा मलाई बोलाउनु भयो, हृदयबाट आभार प्रकट गर्दै फेरि एकपटक मेरो कारणले गर्दा धेरै ढिलो भयो, तपाईँहरू धेरैको आज कार्यक्रमहरू तलमाथि परेको छ, माफी पनि माग्दै आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय हिन्द।